गुड्रनको चाहिँ अलिकति पृष्ठभूमि बताइदिनुहोस् न तपाईँले, कहाँबाट आएको थिए उनी?
उनी जर्मन नागरिक हुन्। उनको चाहिँ पुरातत्वविद, पुरातत्व प्लस वन्यजन्तु त्यो इतिहासमा काम गर्ने मान्छे। उनले 10 वर्ष चाहिँ अफ्रिकामा, केन्यामा काम गरी, इथियोपियामा काम गरी त्यहाँ मानव पूर्वजभन्दा अघिल्लो एउटा अर्को होमो, हामी चाहिँ होमो भयौँ होइन, होमो स्यापियन्स, पहिलो होमो स्यापियन्सको ग्रुप होमो ह्याबिलस भयो, त्योभन्दा अगाडि अस्ट्रालोपिथेकस भन्छ, त्यो समूहको एउटा अस्ट्रालोपिथेकस अफारेन्स भन्ने प्रजाति नै उहाँले त्यहाँ पत्ता लगाउनु भएको गुड्रनले। अनि त्यस पछाडि नेपाल आउनुभयो, 83तिर आउनुभयो। अनि त्यस 83मा आएर चाहिँ काम 10 वर्ष नेपालमा काम गर्नुभयो।
1983, हजुर।
काम गरेर चाहिँ इन्डियामा गएर पुणेमा गएर बस्दाखेरि अब उहाँको हत्या भयो।
त्यहाँ त हत्या नै भयो जस्तो लाग्छ।
त्यस पछाडि यो काम चाहिँ करिब करिब स्टप जस्तो नै छ। अब अहिले पनि गर्न चाहिँ गरिरहेछन्, तर अब
भनेपछि उहाँको धेरै महत्त्वपूर्ण योगदान छ होइन नेपालको इभोल्युसनमा?
उहाँको सबैभन्दा महत्त्वपूर्ण योगदान छ गुड्रन कर्निबसको। तर उहाँलाई धेरै अपमानित गरे, नेपालमा धेरै अपमानित गरे, किनभने पुरातत्व विभागले चाहिँ जर्मन एम्बासीलाई सोध्नेसम्म काम गर्यो, किन के गरिरहेछ भनेर।
किन नेपालमा पनि?
उहाँले चाहिँ युनिभर्सिटीसँग मिलेर काम गर्नुभएछ। अब गर्नुपर्ने पुरातत्व विभागले चाहिँ हामीसँग भन्ने, अनि यतापट्टि खुरुखुरु काम चाहिँ युनिभर्सिटीसँग मिलेर गरेपछि उहाँलाई नेपालबाट एक किसिमले झनै झनै धपाइयो जस्तो पनि भन्छन् के।
त्यो भएर अलिकति ए
त्यो भएर चाहिँ उहाँ